28 करोड भने रे, सङ्गठित अपराध भने रे, सहकारी ठगी भने रे, यसो भने त्यसो भने, पैसा त खर्च गरेकै हो, यतिवटा चेक भेट्यो भने रे। तर त्यसको पुष्टि हुने प्रमाण त भोलि अदालतमा इजलासमा पेस गर्नु पर्यो नि होइन?
होइन, पुष्टि हुने होइन, सुन्नुहोस् न,
वादीले पनि अथवा प्रतिवादीले पनि त्यो लागेको अभियोजन चाहिँ होइन मेरो, म निर्दोष छु भनेर पनि त पुष्टि गर्नु पर्यो नि भोलि इजलासमा त।
पुष्टि गर्नलाई त गगन थापाजीले देखाएको कागज चाहियो, जुन कागजको कारणबाट संसदीय विशेष छानबिन समिति बन्यो, जुन संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा मुद्दाको उठान भयो, त्यो कागज चाहियो। रवि लामिछानेले सहकारी अपचलन गरेको उद्देश्य त के छ भने रवि लामिछानेलाई फसाउनु छ, फसाउनै पर्ने छ रवि लामिछानेलाई।
गगन थापाले त रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर एउटा चिरकटो हल्ला थियो नि संसदमा।
किन एउटा तपाईँ हेर्नुहोस् त प्रतिनिधि सभाको रेकर्ड, पहिले कतिवटा प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ, 1 2 3 4 गरेर पन्ना हल्लाउन खोज्नुहुन्थ्यो उहाँले। र एउटा पन्ना
त्यो पाना चाहिँ के रहेछ? गगन थापाले जुन पाना देखाइराखेको थियो, हल्लाइराखेको थियो नि संसदमा, रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण छ मसँग भनेर उनले चाहिँ मुखले कुराकानी गर्थे, पानो हल्लाउँथे के त्यो गगन थापाले।
गगन थापाले
त्यो पानो चाहिँ के हो रहेछ त त्यसो भए? त्यो पानो अनुसारको प्रमाण त फेरि आएन है, फेरि ऋण आफैले लिएको प्रमाण चाहिँ भेटिएन के अहिले पनि।
त्यही कुरा म भन्दैछु तपाईँको।
सहकारीको पैसा गोर्खा मिडियामा गएको त फेला पर्यो र त्यो गोर्खा मिडियाको 3 जना सञ्चालकमध्ये एउटा रवि लामिछाने भएको कुरा पनि फेला पर्यो। यो विषयले त अलिकति अप्ठ्यारो पर्ने भयो। यति मात्र भएन, त्यो गोर्खा मिडियाले फेरि सहकारीलाई ब्याज तिरेको प्रमाण फेला पर्यो। त्यो ब्याज तिर्ने पैसा चाहिँ रवि लामिछानेले चेक दिएको, उनकै हस्ताक्षरमा चेक दिएको कुरा फेला पर्यो।
होइन,
यो विषयले त रवि लामिछानेलाई अप्ठ्यारो पर्ने भयो नि त यहाँनिर।
सहकारीबाट रकम ल्याएको हो भन्ने कुरा त जानकारी छैन रविलाई। रवि लामिछानेले कुनै सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएछ? छैन। रवि लामिछानेले कर्जा बुझिलिएको कागजात कुनै सहकारीमा भेटियो? भेटिएको छैन। गोर्खा मिडिया प्रालीमा गएको छ सहकारीबाट, कसले लगेको छ? जीबी राईले लगेका छन्। गोर्खा मिडिया प्रालीको रकम यदि रवि लामिछानेले अपचलन गरेका छन् भने त कम्पनी ऐन अनुसारको कारवाही गर्नुपर्छ त। प्रतिवेदनले आकर्षण गरे खोज्या त त्यो हो नि त।
सम्पत्ति शुद्धिकरणको विषय पनि पेचिलो बन्यो नि त यसमा त। झन्डै 28 करोड रुपियाँ चाहिँ गैर कानुनी आर्जन गरेको भन्ने अभियोग लागेको छ, त्यसको स्रोत उहाँसँग छैन।
होइन, अभियोग
निकिता पौडेललाई पनि जोडिएको छ, अब उहाँलाई पनि प्रतिवादी बनाएको छ सम्पत्ति जफत गर्नको लागि होइन।
बनाएको छ, थाहा छ नै।
विषय त अब पेचिलो भयो नि त यसरी हेर्दाखेरि त।
अभियोग लागेको छ, त्यो त प्रमाणहरू तथ्यहरू के पेश गरिएका छन्। अभियोग देखियो, अभियोग पढियो, बयान पढियो, बयान सबै अस्वीकार गरेका छ रवि लामिछानेले। यदि रकम कलम त्यतातिर गएको रहेछ भने किन गयो भन्ने रवि लामिछानेको विरुद्धको प्रमाण प्रहरीले, सरकारी वकिलले पेश गर्न पर्यो। होइन, यो कारणले हो, यस्तो यो त यस्तो हो भन्ने कुराको आफ्नो तर्फबाट यो मैले अपराध गरेको होइन, स्वाभाविक रूपमा रकमान्तर भएको हो, यो रकमान्तर हुनुको कारण यो हो भनेर रवि लामिछानेले पनि पेश गर्नुपर्ने हुन्छ।
वरिष्ठ पत्रकार, अधिवक्ता, राजनीतिक विश्लेषक निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब हामी नियमित र निरन्तर संवाद गरिरहेका छौँ र अहिले फाइनल्ली चाहिँ अब के होला, कसो होला, कसरी मुद्दा अगाडि बढ्ला भन्ने खालको कौतूहलता थियो र फाइनल्ली सरकारी वकिलको कार्यालय कास्कीले चाहिँ रवि लामिछानेलाई रवि लामिछाने सहितका अन्य प्रतिवादीहरूलाई 3वटा कसुरमा मुद्दा अभियोजन गरेको छ जिल्ला अदालत कास्कीमा। यसको सबै पाठहरू तपाईँले हेर्नुभयो, कसरी अभियोजन गरियो, मुद्दाहरू कसरी लगाइए। अब यो विषयलाई नजिकबाट हेरेको, कानुन पनि बुझेको व्यक्ति भएको कारणले अरूको भन्दा अलिक फरक एङ्गल छ कि यो मुद्दा जसरी अभियोजन भयो निमकान्त पाण्डेले कसरी हेर्नुभयो त?
मैले साँचो अर्थमा भन्ने हो भने तपाईँको कति 427 पृष्ठ भनेको छ के अरे, त्यो 427 पृष्ठ मध्येमा अभियोग पत्र अध्ययन गर्न खोजेँ मैले। त्यहाँ प्रयोग गरिएका शब्दहरू, त्यहाँ लेखिएका भाषाहरू हेर्दाखेरि र रवि लामिछानेले गरेको बयान हेर्दाखेरि मलाई के लाग्छ भनेपछि त्यो प्रहरी प्रतिवेदन र अभियोग पत्र पहिले नै तयार पारिएको थियो। रवि लामिछानेको बयानसँग कुनै रिलेटेड छैनन् कतै पनि। प्रतिनिधि सभाको संसदको विशेष समिति संसदीय विशेष समिति भन्यो क्यारे। त्यो गठन गरिएपछि जुन लामो अध्ययन पश्चात प्रतिवेदन तयार गरियो र त्यही बेलाको यो पूर्व तयारी हो कि भन्ने जस्तो पनि मलाई लाग्छ। अब त्यो तथ्य नआउँदासम्म भन्न सक्ने कुरा भएन, तर त्यहाँ प्रयोग गरिएका शब्दहरू, म 36 वर्ष भयो मैले अधिवक्ताको लाइसेन्स प्राप्त गरेको, लामै समयसम्म वकालत गरेँ मैले पनि, तर त्यो अभियोग पत्र यस्तो असजिलो तरिकाले प्रयोग गरिएको छ। त्यहाँ शब्दहरू, ती शब्दहरू यति सजिलैसँग समायोजन गर्न सकिने खालका शब्दहरू छैनन्। त्यो यो सुरुदेखि मैले भन्दै आएको छु, यो प्रतिशोधको राजनीति भयो। रवि लामिछानेलाई जसरी पनि कठघरामा हाल्नुपर्छ, यो योजनाबद्ध तरिकाले गरिएको खेल हो। हुन त यो सबै कुराको खुलासा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले गरिसक्नु भएको छ पछिल्लो चरणमा। उहाँले यो समीकरण किन बन्यो भन्ने कुराको खुलासा मिठो तरिकाले गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। उहाँले भन्नुभएको छ कि यता पनि भ्रष्टाचार, उता पनि भ्रष्टाचार, यसलाई पनि भ्रष्टाचार, उसलाई पनि भ्रष्टाचार, सबैलाई भ्रष्टाचार, नेपाली काङ्ग्रेस ट्वाँ परेर हेर्नुपर्ने, नेकपा एमाले ट्वाँ परेर हेर्नुपर्ने, झिना मसिना फुटकरे टुक्रे यिनीहरू चाहिँ आफ्नाबाटै उफ्रिरहेछन्, कराइरहेछन्। यो अब हुन्न, अब यस्तो हुन दिन हुन्न भनेर हामी दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले छलफल गऱ्यौँ र नयाँ समीकरण तयार भएको हो भनेर उहाँले खुलासा गर्नुभएको छ। अब यही आरोप लगभग पुष्पकमल दाहाल प्रचण्डले पनि र पूर्व गृहमन्त्री रवि लामिछानेले पनि लगाउँदै आएको, यसकारण यो समीकरण बन्यो। अब रवि लामिछानेले त मैले 25वटा मुद्दाका फाइलहरू एक एक गरेर खोलिरहेको थिएँ, जति व्यक्तिहरूलाई भ्रष्टाचारको अभियोगमा मैले तान्दै थिएँ ती सबै व्यक्तिहरू भित्रभित्रै षड्यन्त्रमा लागेको कुरा पनि खुलासा भइसकेको छ र ती लगभग अभियोग लागेका व्यक्तिहरू मन्त्री परिषदमा समेटिएका छन्। रवि लामिछानेले पनि खुलासा गरेका थिए। त्यसले गर्दा प्रचण्डले र रवि लामिछानेले लगाएको आरोपलाई पुष्टि गर्ने गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभयो र रवि लामिछाने विरुद्ध यो प्रमाण छ ऊ प्रमाण छ भनेर संसदमा उफ्रिरहेका गगन थापा अहिले मौनम सम्मति लक्षणम सरकारले जे गरेको छ देखाउनु पर्थ्यो नि त। अहिले रवि लामिछानेले सहकारी अपचलन गरे प्रमाण मसँग छ भनेर बडा फुर्तीका साथ चिच्याइरहनु भएको थियो संसदमा।
अब त्यो सबै प्रमाण त प्रमाणसहित अहिले मुद्दा अभियोजन गर्यो नि होइन?
खै त त्यो प्रमाण सहकारी
सब हजुरले हेर्नुभयो नि त्यो मुद्दा अभियोजन गर्दा कसरी गरेको छ भन्ने कुरा अहिले पनि गतिलो प्रमाण छैन त्यहाँनिर।
यो मुद्दा रवि लामिछाने विरुद्धको मुद्दाको उठान केबाट भएको? सहकारी ठगीबाट हो। कहाँ देखियो त सहकारी ठगी? कुनै सहकारीको सञ्चालक हो रवि लामिछाने? होइन। कुनै सहकारीमा जागिरे छ रवि लामिछाने? छैन। सहकारीमा कतै केही सेयर सदस्य छ? छैन। रवि लामिछानेले कुनै सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन दिएछ? छैन। रवि लामिछानेले कर्जा बुझिलिएको कागजात कुनै सहकारीमा भेटियो? भेटिएको छैन। गोर्खा मिडिया प्रालीमा गएको छ सहकारीबाट, कसले लगेको छ? जीबी राईले लगेका छन्। गोर्खा मिडियामा फल्नु फल्नु सहकारीबाट रकम ल्याउनु पर्यो भनेर रवि लामिछानेले कतै दस्तखत गरेको कुरा अभियोग पत्रमा लेख्न सकेका छन्? छैनन्। गोर्खा मिडिया प्रालीमा चेक काटेको अभियोग रवि लामिछानेका विरुद्धमा लाग्यो। त्यो सहकारीबाट आएको रकम भएको कारणले त्यही त।
हो, त्यो ठ्याक्कै त्यो अभियोजन हेर्दाखेरि सहकारीबाट आएको रकम गोर्खा मिडियामा आयो, गोर्खा मिडियाबाट खर्च गर्ने कुरामा रवि लामिछानेको संलग्नता देखियो। त्यो सबै चेकको पनि विश्लेषण गरेको छ, यति करोडको चेक, यति करोड उनी आफ्नो मात्रै एकल हस्ताक्षरमा भन्ने कुरा झन्डै 61-62 करोडमा 48 करोड त रवि लामिछानेले मात्रै खर्च गरेको रहेछ नि त।
अब त्यसको निम्ति कहाँबाट सहकारी ठगी भयो त? सहकारी मैले बुझेँ
पैसा त त्यही हो नि त, सहकारीबाटै आएको पैसा हो नि त।
जीबी राईले जम्मा जम्मी 5वटा कतिवटा सहकारी सञ्चालन गरेका कुरो आइरहेछ। अहिले रवि लामिछानेसँग जोडिएका 5वटा भए भनौँ।
हो,
यी 5वटै सहकारी सँग जोडिएको सरकारी वकिल र प्रहरी कार्यालयमा गएर बयान पनि दिए रवि लामिछानेले। काहीँ कतै रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको कागजात त फेला परेन, जो दाबी नेपाली काङ्ग्रेसका महामन्त्री अथवा सांसद गगन थापाको थियो। के थियो दाबी?
यसको जरो यहाँनिर छ। गगन थापाले त रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर एउटा चिरकटो हल्ला थियो नि संसदमा।
किन एउटा तपाईँ हेर्नुहोस् त प्रतिनिधि सभाको रेकर्ड, पहिले कतिवटा प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ? 1 2 3 4 गरेर पन्ना हल्लाउन खोज्नुहुन्थ्यो उहाँले। र एउटा पन्ना
त्यो पाना चाहिँ के रहेछ? गगन थापाले जुन पाना देखाइराखेको थियो, हल्लाइराखेको थियो नि संसदमा, रवि लामिछाने आफैले माग फारम भरेर ऋण लिएको प्रमाण छ मसँग भनेर उनले चाहिँ मुखले कुराकानी गर्थे, पानो हल्लाउँथे के त्यो गगन थापाले।
गगन थापाले
त्यो पानो चाहिँ के हो रहेछ त? त्यसो भए त्यो पानो अनुसारको प्रमाण त फेरि आएन है, फेरि ऋण आफैले लिएको प्रमाण चाहिँ भेटिएन के अहिले पनि।
त्यही कुरा म भन्दैछु तपाईँको। गगन थापाजीले 1 अरब रुपियाँ रवि लामिछानेले बाकाइदा दस्तखत गरेर सहकारीबाट बुझिलिएको कागज मसँग छ, कहाँ पेश गरौँ? बडा शालीनतापूर्वक उहाँले बोल्नु भएको छ, गम्भीर बनेर बोल्नुहुन्छ, कहाँ पेश गरौँ? यही छ उहाँको अभिव्यक्ति, होइन? खोइ त त्यो अदालतमा पेश हुनु पर्यो नि त। अब त्यही नक्कली कागज कान्तिपुर दैनिकमा समाचार छाप्यो, त्यही समाचारको फोटोकपी बनाउनु भयो, त्यही फोटोकपीलाई यही हो रवि लामिछाने विरुद्धको प्रमाण भनेर गगनजीले हल्लाउनु भयो संसदमा। प्रष्ट भएको कुरो हो। त त्यही कारणले त्यही गगन थापाजीले हल्लाएको पेपरले 2 महिनासम्म संसद अवरोध भयो। त्यही पेपरले संसदीय छानबिन विशेष समिति गठन भयो। त्यही संसदीय विशेष छानबिनको प्रतिवेदनले रवि लामिछानेलाई गिरफ्तार गरियो। मलाई त लाग्छ अदालतमा मुद्दा दर्ता भयो, तर अदालतले त तथ्य र प्रमाण त खोज्ला नि त। मलाई विश्वास छ अदालतप्रतिको यो विश्वास म किन गर्छु भनेपछि अदालतले तथ्य र प्रमाणभन्दा बाहिर गएर प्रतिशोधको आधारमा राजनीति त गर्दैन। अदालतलाई कुनै प्रतिशोध लिनु त छैन रवि लामिछानेप्रति,
रवि लामिछानेको नियतमाथि प्रहरीले प्रश्न उठाएर अभियोजन गरेको छ। बदनियत देखियो भन्ने शब्द प्रयोग गरेका छन् त त्यहाँनिर। अभियोजन गर्दाखेरि चाहिँ सहकारीबाट पैसा आएको छ, त्यही टिम हो चलाउने, सञ्चालक मध्येका एकजना रवि लामिछाने हुन्, पैसा सहकारीबाट आएको छ, खर्च गरेको छ, तर यो ल्याउने कुरामा मलाई काहीँ कतै थाहै थिएन, संलग्नतै छैन, म अहिले अचम्मित भएँ भनेर भन्नु चाहिँ रवि लामिछानेको बदनियत हो।
होइन?
एउटा सञ्चालकलाई पैसा कहाँबाट आयो, कसरी आयो भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा परिकल्पना गर्न सकिँदैन, यहाँनिर उनको बदनियत छ भनेर अभियोजन गर्यो नि प्रहरीले त।
अचम्भित नै रवि लामिछानेले अचम्भित भनेको कुरा गोर्खा मिडिया प्रालीमा आएको रकम कहाँबाट आयो भन्ने कुरो मलाई थाहा छैन।
यहाँ छ नि विषय अहिले त।
रवि लामिछानेले चेक काटे, त्यो चेक काट्ने क्रममा कहीँ असावधानी भएको हो देखिन सक्छ। जस्तो विभिन्न सहकारीको नाममा चेक काटिएको कुरो देखियो। तपाईँ आफै विचार गर्नुहोस्, म कुनै कम्पनीमा गएर जागिरे भएँ, त्यो कम्पनीको मालिकले फल्नाको नाममा चेक यतिको चेक काटिदिनुहोस् भनेपछि मैले काट्ने कि नकाट्ने? काट्न त पर्यो। मेरो दस्तखतबाट खाता सञ्चालन गर्ने गरिकन ब्याङ्कमा विवरण पेश गरियो, मेरो दस्तखतबाट चेक चलिरहेको छ, एकल दस्तखतबाटै चेक काट्न पाउने भनेर अधिकार पनि त्यो त राम्रो अधिकार हो नि त, ठुलो अवसर हो नि त त्यो त। अब त्यो चेक काट्ने क्रममा रवि लामिछानेले कतै असावधानी प्रदर्शन गरेका छन् भने त्यसको कानुनी दायित्व उनले वहन गर्नुपर्छ। त्यो फरक पाटो हो, त्यो कम्पनी ऐन आकर्षित हुने पाटो हो। फेरि सहकारीको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जो जोड्न खोजिएको छ, यो लाग्दैन मलाई। कतैबाट सहकारी ठगी गरेर रवि लामिछानेले सङ्कलन गरेको रकम लगेर आफ्नो निजी खातामा लगेर जम्मा गरेको पाइएको भए त आउला, सम्पत्ति शुद्धिकरण पनि जोडिएला कतैबाट। त्यो खालको तथ्य र प्रमाण पनि त प्रहरीले सङ्कलन गरेर देखाउन सकेका छैन।
चेक काटेको कुरा गरेको छ, चेक काटेको कुरालाई रवि लामिछानेले प्रष्ट रूपमा मैले चेक काटेर छोडिदिने गर्थेँ। अब त्यो सपोर्टिङ डकुमेन्ट हेरेपछि मात्रै जानकारी पाउन सकिन्छ यो कसरी प्रयोग भएको हो मैले काटेको चेक।
हो, सबैभन्दा अप्ठ्यारो चाहिँ कहाँनिर छ भने अहिले पनि जुन अगाडि संसदीय समितिले पनि रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारीमा संलग्न भएको, ऋण लिएको या दिएको भन्ने विषय प्रत्यक्ष डाइरेक्ट कनेक्सन उसले पनि फेला पार्न सकेन र यति लामो समय लगाएर प्रहरीले अनुसन्धान गर्दाखेरि पनि रवि लामिछाने प्रत्यक्ष सहकारीमा न त ऋणीका रूपमा न सहकारी सञ्चालकको रूपमा सहभागी भएको फेला त पारेन।
छैन
तर फेला के पर्यो स्पष्ट प्रमाणसहित भने सहकारीको पैसा गोर्खा मिडियामा गएको त फेला पर्यो र त्यो गोर्खा मिडियाको 3जना सञ्चालकमध्ये एउटा रवि लामिछाने भएको कुरा पनि फेला पर्यो। यो विषयले त अलिकति अप्ठ्यारो पर्ने भयो। यति मात्र भएन, त्यो गोर्खा मिडियाले फेरि सहकारीलाई ब्याज तिरेको प्रमाण फेला पर्यो। त्यो ब्याज तिर्ने पैसा चाहिँ रवि लामिछानेले चेक दिएको, उनकै हस्ताक्षरमा चेक दिएको कुरा फेला पर्यो।
होइन,
यो विषयले त रवि लामिछानेलाई अप्ठ्यारो पर्ने भयो नि त यहाँनिर।
सहकारीबाट रकम ल्याएको हो भन्ने कुरा त जानकारी छैन रविलाई। एउटा कुरा म भन्दैछु, किनभने जीबी राईबाट लोन भन्ने कुरो छ त्यहाँ, जीबी राईबाट कर्जा, गोर्खा मिडिया प्रणालीमा जीबी राईबाट कर्जा। अब जीबी राईले फल्नु सहकारीको नाममा चेक काटिदिनुहोस् भन्यो, जीबी रवि लामिछानेले काटिदिए, एउटा पाटो। अर्को कुरो, सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने काममा सहयोगीको भूमिका पनि त भयो नि त, त्यो त्यसरी सकारात्मक रूपमा पनि त लिन सकिन्छ नि त त्यसलाई, त्यो अपराध त भएन नि त। सहकारीमा रकम पठाउनु त अपराध भएन, सहकारीबाट रकम ल्याउनु अपराध हुन्थ्यो। रकम ल्याएकै हुनाले दिए भनेर अर्थ लगाउनु को त मैले त्यो पूर्वाग्रह बाहेक अरू केही देख्दैन फेरि त्यसमा।
फेरि यो त पहिला पनि हामीले कुरा गरेका थियौँ, ऋणै नलिएको भए ब्याज किन तिरिन्छ, पैसै नलिएको भए ब्याज किन तिर्यो, ब्याज त गयो, ब्याज मतलब कसरी हेऱ्यो भने ब्याज जानु भनेको त ऋण लिने कुराको प्रमाण हो नि त।
त्यही त भने त्यो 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 पूर्व नै पूर्व मैले भने नि त होइन, उनको व्यक्तिगत खाता होइन नि त त्यो, उनी जागिरे हुन्, कम्पनीमा उनी जागिरेको रूपमा गएका छन्।
त्यो कम्पनीको खाता हो, त्यो कम्पनीको खाता हो,
कम्पनीको मेन ओनर को हो त? जसले त्यहाँ सम्पूर्ण लगानी गरेको छ त्यही हो जीबी राई। रवि लामिछानेको लगानी पनि छैन, 15% सेयर भनिएको छ, त्यो पनि पारिश्रमिक बापतमा प्राप्त गरेको सेयर छ, उनले नगद लगानी गर्नु परेको छैन। प्रवेश गर्ने बेलामा 15% सेयर प्राप्त गरेका थिए, छोड्ने बेलामा त्यो पनि जस्ताको त्यस्तै छोडेर निस्किएका छन्। सकारात्मक सोच सबभन्दा मुख्य कुरो रवि लामिछानेबाट अपराध भएकै छ, यसलाई ठोक्नै पर्छ, यसलाई नसिद्धिने हो भने हाम्रो राजनीति समाप्त भन्ने सोचका आधारमा अगाडि बढ्ने हो भने
एउटा कुरा भयो। भनेको अहिले यो अभियोजनसम्म हेर्दाखेरि पनि गतिलो प्रमाणसहितको फेला पारेको हजुरले देख्नु भएन।
एउटा कुरा छैन, कतै
तपाईँले त हेर्नुभयो नि त, त्यस सबै कानुनी भाषाहरू बुझ्नुहुन्छ, यो मुद्दा कति खम्बिर छ भन्ने कुरा पनि तपाईँहरू त मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँ आफै सरकारी वकिल भएर पनि काम गर्नुभयो।
हो हो
त्यो मुद्दाको गाम्भीर्यताको हिसाबमा मुद्दा खम्बिर हुने भन्ने हिसाबमा चाहिँ त्यति गतिलो मुद्दा देखिएन। तपाईँले यसरी हेर्नुभयो,
छैन छैन छैन, मैले केही देख्दैन। मैले भने नि त मुद्दाको उठान के कारणले भयो भन्ने कुरा हो सबभन्दा मुख्य कुरा। यो मुद्दाको उठान
रवि लामिछाने सहकारी ठगीमा प्रत्यक्ष संलग्नता भएको छन् भन्ने कुराको आशंकाका आधारमा बनेको संसदीय समितिले दिएको प्रतिवेदनका आधारमा भएको विषय हो नि त।
गगन थापाजीले
यसको सबै पृष्ठभूमि त्यहाँ जानु पर्यो।
प्रतिवेदन पनि भन्दैन म, गगन थापाजीले देखाएको कागजको आधारमा त्यो कागज सक्कली हो भन्ने संसदले मान्यो। गगन थापाजीले देखाएको कागज त्यो सक्कली नै हो, पक्कै रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यो पक्कै पनि जबरजस्त प्रमाण छ भन्ने संसदले मान्यो, किनभने दुई महिनासम्म संसद बैठक अवरोध समेत भएको छ। त्यही कागजको आधारलाई लिएर संसदीय विशेष छानबिन समिति बन्यो। अब त्यसपछि त्यही कागजलाई आधार बनाएर संसदको विशेष छानबिन समितिले अध्ययन अनुसन्धान गर्यो, पूर्व तयारी जे मनसुवाका साथ प्रतिवेदन पेश गर्यो उसले। एकातिर सहकारीको रकम अपचलन भएको छैन पनि त्यही प्रतिवेदनले भन्छ, अर्कोतिर कानुन बमोजिम कारबाही गर्ने, कानुन बमोजिम कारबाही गर्ने भनेको छ है उसले।
सहकारी ठगी र सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण ऐन अनुसार कारवाही गर भनेर प्रतिवेदनले भनेको छैन। फेरि अब त्यसपछि सरकारको बदनियत, पूर्व तयारीका साथ आधार मात्रै दियो हामीलाई कारवाही गर्ने। नेपाली काङ्ग्रेसले नक्कली कागज देखाएर रवि लामिछानेका विरुद्ध हङ्गामा मचायो। त्यही नक्कली कागजको आधारमा छानबिन समिति बन्यो। छानबिन समितिले एउटा क्लु दियो, कानुन बमोजिम कारवाही गर्ने गोर्खा मिडिया प्राली। गोर्खा मिडिया प्रालीको रकम यदि रवि लामिछानेले अपचलन गरेका छन् भने त कम्पनी ऐन अनुसार पो कारवाही गर्नुपर्छ त। प्रतिवेदनले आकर्षण गरे खोज्या त त्यो हो नि त। सहकारीको रकम अपचलन गरेको देखिएन, कम्पनीमा आएको रकम रवि लामिछानेले खर्च गरेको देखियो, त्यसकारण कानुन बमोजिम कारवाही गर्ने भने त कम्पनी ऐन बमोजिम हो। प्रष्ट छ नि त कुरो। त्यो विपरीत सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध किन जोडियो त्यो? त्यही हो पूर्वाग्रह भनेको, प्रतिशोधको राजनीति भनेको त्यही हो। त्यही प्रतिशोधको राजनीति नभइदिएको भए गिरफ्तारीलाई मात्रै मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई लाग्छ प्रदर्शन गर्ने थिएन। यदि कुनै गिरफ्तारै गर्नुपर्ने खालको अपराध कर्म रवि लामिछानेले गरेको भएपछि, पक्राउ गर्नै पर्ने अवस्थामा रवि लामिछाने पुगेको भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा प्रदर्शन गर्न उत्रिनुपर्ने आवश्यकता थिएन जस्तो लाग्छ। उनीहरूले पनि बुझ्दथे। उनीहरूले सडकबाट पनि त्यही कुरो बोलेका छन्, प्रतिशोधको राजनीति बन्द गर, नारा नै त्यही थियो उनीहरूको।
जस्तै हिजो टोपबहादुर रायमाझीको हकमा जब उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो, थुनछेक बहस सकिएपछि थुनामा पठाउने आदेश दिए पछाडि मात्र टोपबहादुर रायमाझीको पद निलम्बन भएको थियो।
त्यसपछि हो
रवि लामिछानेको चाहिँ मुद्दा दर्ता हुने बित्तिकै निलम्बनको लागि त्यहाँबाट पत्र लेख्यो।
होइन,
भनेको यहाँनिर पनि तपाईँ नियत देख्दै हुनुहुन्छ होइन त?
सरकारको नियत बदनियत देखियो सबभन्दा मुख्य कुरो।
यता हतार हो क्या, उतापट्टि मुद्दा दर्ता हुन पाएको छैन, यता कुदिसक्यो, यता चिठी बनिसक्यो।
कति छिटो, तर सम्भावना छैन फेरि, तैपनि अब उपचुनाव होला रे मानम। रवि लामिछानेलाई अब सरकारले राज्य शक्ति नै सम्पूर्ण बल प्रयोग गरेर लागेपछि हाल्न सक्लान् रवि लामिछानेलाई जेल हाल्न ठुलो कुरो भएन। अदालतले थुन्छेकको आदेशमा के देख्छ, प्रमाण तथ्यहरूले के भन्छ, त्यो आधारमा अदालतले आदेश गर्ला। तथापि जो मागदाबी गरिएको छ सङ्गठित के अरे तपाईँको सम्पत्ति छानबिन अन्तर्गतको जो मागदाबी गरिएको छ त्यो मागदाबीको आधारमा आदेश भइहाल्यो भने पनि, उदाहरणको लागि मानिलिउँ संसद पद निलम्बनै भइहाल्यो रवि लामिछानेको भनेपछि पनि उपचुनाव होला। उपचुनावमा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विजयको सम्भावनालाई त नकार्न सकिँदैन।
त्यो त अर्को पक्ष भयो। फेरि निलम्बनले मात्रै पनि हुँदैन, यदि मुद्दाको अन्तिम फैसला भएर उनी दोषी ठहर भएको बेलामा त्यो पद नै रिक्त हुने भयो, पद रिक्त हुने र निलम्बन भने त अहिले खालि त्यो पद निष्क्रिय मात्र भयो, अहिले अर्को चुनाव पनि गर्न मिलेन।
हुनु पर्यो। अर्को कुरो सबभन्दा मलाई लाग्यो के भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई ठुला राजनीतिक शक्तिहरूको सरकार बनेको छ अहिले। यो सरकारले कमसेकम कसैप्रति प्रतिशोधको भावना नराखेर, आग्रह पूर्वाग्रह नराखेर भ्रष्टाचार विरुद्ध सशक्त ढङ्गले आफूलाई प्रस्तुत गरेर अगाडि गएर जनताको समर्थन प्राप्त गर्नुपर्ने, जनतामा एउटा ओहो लोकतन्त्र हाम्रै तन्त्र हो, यो गणतन्त्रमा यस्तो पो त शासन पद्धति भनेर हिजो जो साख गिरेको थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको, त्यो गिरेको साखलाई उठाउनको निम्ति त केही सकारात्मक रचनात्मक कामहरू क्रियाकलापहरू गरेर देखाउनु पर्ने हो नि त। त्यसतिर छैन। हिजो रवि लामिछाने र प्रचण्डहरूले भ्रष्टाचार भन्दै हामीलाई कारवाही गर्न खोजेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति यही छ, नेपाली काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति यही छ। भ्रष्टाचारमा डामिएका पात्रहरू मन्त्री बनेका छन् अहिले। अब तपाईँको सीमा पारीबाट पक्राउ गरेर ल्याइएको थियो बेचन झा, त्यो पक्राउ गरे परेको भोलिपल्टै गडेम गुडुम सरकार ढल्यो। हामीले देखेका कुरो हो नि त।
सम्पत्ति शुद्धिकरणको विषय पनि पेचिलो बन्यो नि त यसमा त। झन्डै 28 करोड रुपियाँ चाहिँ गैर कानुनी आर्जन गरेको भन्ने अभियोग लागेको छ, त्यसको स्रोत उहाँसँग छैन।
होइन, अभियोग
निकिता पौडेललाई पनि जोडिएको छ, अब उहाँलाई पनि प्रतिवादी बनाएको छ सम्पत्ति जफत गर्नका लागि होइन।
बनाएको छ, थाहा छ नै।
विषय त अब पेचिलो भयो नि त यसरी हेर्दाखेरि त।
अभियोग लागेको छ, त्यो त प्रमाणहरू तथ्यहरू के पेश गरिएका छन्। अभियोग देखियो, अभियोग पढियो, बयान पढियो, बयान सबै अस्वीकार गरेका छ रवि लामिछानेले।
छविलाल जोशीले पनि अस्वीकार गरेका छन् अभियोगलाई।
तर छविलाल जोशी, रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका अकाउन्टेन्टको बयान त एक आपसमा बाझ्यो नि त। फेरि यहाँनिर
अनि बाध्य नि त फरक फरक तरिकाले गराउँदाखेरि उनीहरूको बयान
अकाउन्टेन्टले भनेका छन् यो पैसा लिने दिने सबै विषयमा रवि लामिछानेको संलग्नता छ भन्ने बयान अकाउन्टेन्टको छ।
अब त चेक काट्ने
छविलाल जोशी भन्छन् यो पैसा ल्याउने कहाँ कहाँ गर्ने, जीवी र रविको काम हो मलाई थाहा छैन उनी भन्छन्। रवि लामिछाने मलाई केही पनि थाहा छैन भन्छन्, जीवी राई पक्राउनै परेका छैनन्। भनेपछि काहीँ पनि कुरो मिलेन नि त यहाँनिर।
त्यही त तथ्य प्रमाणले पुष्टि गर्नु पर्यो। मैले भन्न खोजेको त्यही त हो। कुरो बाझिन्छ, निश्चित रूपमा बाझिन्छ। अझ जीबी राईलाई ल्याएर बयान गराउने हो भने जीबी राईले के भन्लान् त? मैले गोर्खा मिडिया प्रालीमा रकम लगाएन, रवि लामिछानेले कहाँबाट ल्याएको हो त भन्दैनन् पक्कै पनि। मुख्य पात्र त आएकै छैनन् नि,
मुख्य पात्र आएको छैन, मुद्दा अगाडि बढिसक्यो।
मुद्दा अगाडि बढेको छ। त्यसकारण मैले भन्दैछु रवि लामिछानेको विरुद्ध तथ्य र प्रमाणहरू केही पनि प्रहरीले सरकारी वकिलले पेश गर्न सकेको छैन। अनुमानका प्रमाणहरू छन्, त्यसलाई के परिस्थितिजन्य प्रमाण भन्छ के तपाईँको?
ए
परिस्थितिजन्य प्रमाणलाई अदालतले कति आधार प्रमाणको रूपमा ग्रहण गर्ने हो भन्ने कुरा अदालतको अगाडि यो विचारणीय छ।
भनेको अदालतले सबै कुराको प्रमाण हेर्छ होइन। त्यो रवि लामिछानेको 28 करोडको पनि त्यो वैध स्रोत भएको प्रमाण चाहियो,
हेर्छ निश्चित प्रमाण चाहियो, प्रमाण चाहियो। गएको त देखियो रे,
पैसा ट्रान्जेक्सन भएको 28 करोडको देखियो, त्यो कहाँ अभियोगमा आयो।
अभियोगमा आयो,
अब त्यो चिज हो कि होइन, कहाँबाट आयो, कसरी आयो, भएको हो कि होइन, यो सब चिजहरू चाहिँ प्रमाण हेर्छ। अब अदालतले पुष्टि गर्ने प्रमाण हुनु पर्यो, कागजसहितको प्रमाण हुनु पर्यो, अथवा जे जे मुद्दा लागेको छ।
पुष्टि गर्ने प्रमाण चाहियो, दुवै पक्षबाट पुष्टि गर्ने कागज चाहियो। यदि रकम कलम त्यतातिर गएको रहेछ भने किन गयो भन्ने रवि लामिछानेको विरुद्धको प्रमाण प्रहरीले सरकारी वकिलले पेश गर्न पर्यो। होइन यो कारणले हो, यस्तो यो त यस्तो हो भन्ने कुराको आफ्नो तर्फबाट यो मैले अपराध गरेको होइन, स्वाभाविक रूपमा रकमान्तर भएको हो, यो रकमान्तर हुनुको कारण यो हो भनेर रवि लामिछानेले पनि पेश गर्नुपर्ने हुन्छ। आफ्नो हितार्थ प्रमाण रवि लामिछानेको तर्फमा पनि जिम्मेवारी चाहिँ हुन्छ। प्रमाणको भार अभियुक्तमा पनि जान्छ, प्रमाणको भार दाबी गर्ने पक्षमा पनि जान्छ, दुवै पक्षमा जान्छ।
भनेको जम्मामा त अहिले सरकारले सरकारको साइडबाटको काम सक्यो, प्रहरीले काम अनुसन्धान गर्यो, सरकारी वकिलले अभियोजन गर्यो, यो सबै चिजहरू त भोलि प्रमाणको रूपमा पेस गर्नु पर्यो अदालतमा।
निश्चित रूपमा।
सरकारले होला यसमा प्रतिशोध साधेको होला, रवि लामिछानेमाथि नभएको आरोप लगाएको होला, प्रमाणै नभएको विषय पनि अभियोग गर्यो होला। अभियोजन गर्दैमा त्यो कुरो प्रमाणित हुने विषय त होइन नि त, होइन?
हो हो हो। सबैभन्दा मुख्य कुरा के हो भने यी जति पनि प्रमाणहरू तथ्यहरू जो देखाउन खोज्यो त्यो सहकारीमा कतै पनि रवि लामिछानेले अपचलन गरेको नदेखिएको हुनाले उद्देश्य त के छ भने रवि लामिछानेलाई फसाउनु छ, फसाउनै पर्ने छ रवि लामिछानेलाई।
जसरी भए पनि भनेको त प्रमाणले बोल्नु पर्यो नि, जसरी भए पनि भन्ने त विषय रहेन नि।
रवि लामिछाने
अहिले उनीहरूले जे जे गर्न सक्थे जसरी पनि गरे रे, अभियोजन गरे रे, 28 करोड भने रे, सङ्गठित अपराध भने रे, सहकारी ठगी भने रे, यसो भने त्यसो भने, पैसा त खर्च गरेकै हो, यतिवटा चेक भेट्यो भने रे, तर त्यसको पुष्टि हुने प्रमाण त भोलि अदालतमा इजलासमा पेस गर्नु पर्यो नि होइन?
होइन पुष्टि हुने होइन, सुन्नुहोस् न,
वादीले पनि अथवा प्रतिवादीले पनि त्यो लागेको अभियोजन चाहिँ होइन मेरो, म निर्दोष छु भनेर पनि त पुष्टि गर्नु पर्यो नि भोलि इजलासमा त।
पुष्टि गर्नलाई त गगन थापाजीले देखाएको कागज चाहियो, जुन कागजको कारणबाट संसदीय विशेष छानबिन समिति बन्यो, जुन संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको आधारमा मुद्दाको उठान भयो, त्यो कागज चाहियो। रवि लामिछानेले सहकारी अपचलन गरेको संसदमा हङ्गामा के थियो? रवि लामिछानेले गोर्खा मिडिया प्रालीको रकम अपचलन गर्यो भन्ने उठ्या थियो र आवाज थिएन नि, थियो र
गोर्खा मिडिया सहकारीको विषयबाट त उठेको नि यो विषय त।
सहकारीको रकम नै, सहकारीको रकम 1 अरब रुपियाँ रवि लामिछानेले कर्जा लिएको प्रमाण मसँग छ। कहाँ पेश गरौँ? कतिवटा प्रमाण पेश गरौँ? यही हो के र कुरो त। त्यो भिडियो मलाई लाग्छ गगन थापाजीले बोलेको त्यो भिडियो रवि लामिछानेका पक्षधर कानुन व्यवसायीहरूले कास्की जिल्ला अदालतका न्यायाधीशलाई पनि सुनाउनुपर्छ। थुन्सेकको बहसको क्रममा मुद्दाको उठान कहाँबाट भएको हो, प्रस्थान बिन्दु ती हुनुपर्छ के। थुन्सेकको बहसको दौरानमा रवि लामिछानेका कानुन व्यवसायीहरूले मुद्दाको उठान कहाँबाट भएको, यो मुद्दाको जग के हो, सहकारी प्रमाण के हो त, गगन थापालाई अदालतले बोलाउनुपर्छ भन्छु म त बयानको लागि। खोइ त्यो प्रमाण? जबरजस्तीपूर्वक रवि लामिछानेमाथि दोषारोपण लगाउँदै 1 अरब रुपियाँ रवि लामिछानेले दस्तखत गरेर बुझिलिएको कागज मसँग छ भने होइन गगन थापाले
गगन थापालाई पनि बयानमा बोलाउनु पर्यो अदालतले,
बोलाउनु पर्छ। प्रमाण सङ्कलनको दौरानमा रवि लामिछानेलाई अदालतले बुझ्नै पर्छ, बोलाउनै पर्छ गगन थापालाई।
गगन थापालाई।
सके त सरकारी वकिलले प्रहरीले नै बोलाउनु पर्ने थियो,
त्यो रवि लामिछाने पक्षले पनि त त्यो माग गर्न सक्ला नि।
माग गर्न सक्छ, नसक्ने सक्छ,
रवि लामिछाने पक्षले माग गरेर श्रीमान अदालत यहाँ इजलासमा बोलाउनु पर्यो गगन थापालाई, त्यो प्रमाण खोइ प्रहरीले त फेला पार्न सकेन, त्यो माग पनि गर्न पाउँछ होइन त्यो बेलामा।
माग गर्ला, मजाले मजाले पाउँछ, किन नपाउने?
त्यसो अब इजलासमा हुने चाहिँ के हो त? यस्तै वादी र प्रतिवादी भएका अरे, सरकारवादी भयो, रवि लामिछाने लगायतका मान्छेहरू प्रतिवादी भयो, यो दुईटा पक्षका बिचमा अब इजलासमा बहस हुन्छ।
होइन, दुई पक्षको
अहिले हुने त थुन्चेक बहस न हो, थुनामा राख्ने कि छोडिदिने भन्ने विषय छोडेर अनुसन्धान गर्ने
होइन, पहिले त तपाईँको अदालतमा बकपत्र हुने भयो, बयान हुने भयो।
बयान हुने भयो।
अहिले जस्तो रवि लामिछानेलाई सरकारी वकिलहरूले प्रश्न गर्दै जान्छन्, त्यसपछि रवि लामिछानेका वकिलहरूको पालो आउँछ। त्यो सरकारी वकिलले कहीँनिर रवि लामिछानेलाई अलिकति झुकाउने किसिमबाट, नचाहिने किसिमबाट, सोध्नै नहुने खालका प्रश्नहरू सोधेको रहेछ भने जिरह गरेर ती प्रश्नहरूको खण्डन गर्ने अधिकार रवि लामिछानेका अथवा अभियुक्तहरूका कानुन व्यवसायीहरू समक्ष हुन्छ। र बयानको क्रम सकियो भने अब त्यही बयानको आधारमा अभियुक्तहरूलाई नै अगाडि राखेर न्यायाधीशको रोबरमा, त्यो बयान पनि न्यायाधीशकै रोबरमा हुने हो। फेरि बयान सकिएपछि थुनछेकको बहस प्रारम्भ हुन्छ। अब सरकारी वकिलले अभियोग पत्रकै आधारमा मागदाबी गर्ने हो। अभियोग पत्र पेश गरेकै छ उसले, त्यसैलाई
त्यसैमा टेकेर बहस गर्ने भयो सरकारी वकिलहरूले।
टेकेर बहस गर्ने हो।
उनीहरूले जे जे कुराहरू मागदाबी गरेका छन् त्यो अभियोग पत्रमा त्यो कुरालाई पुष्टि गर्ने आधारसहित उनीहरूले बहस गर्नु पर्यो। रवि लामिछाने अथवा प्रतिवादी पक्षले चाहिँ त्यो कुरालाई खण्डन गर्ने गरी बोल्नु पर्यो, बहस गर्नु पर्यो।
अब त्यो अभियोग पत्रको खण्डन गर्ने गरी बोल्ने हो। अब न्यायाधीशको विवेकमा के लाग्छ? न्यायाधीशको विवेकमा जे लाग्छ त्यही हुन्छ।
अनि कानुनमा के छ भन्ने कुरा भयो।
थुनामा
न्यायाधीशले चाहिँ न्यायिक मनको प्रयोग गर्ने भयो, कानुन हेरेर गर्ने हो नि त।
होइन, कानुनमा यही छ, कानुनमा यही छ भनेर भन्नलाई त तथ्य र प्रमाण हेर्न पाउने म फेरि न्यायाधीश होइन नि त। फेरि त एक अर्को कुरो, म बहस गर्न उपस्थित भएको कानुन व्यवसायी पनि भइनँ, म बहसमा उपस्थित भएको कानुन व्यवसायी पनि भइनँ, म बेन्चमा बसेको न्यायाधीश पनि होइन।
हो।
त्यसकारण तथ्य र प्रमाण मेरो आँखामा छैन नि त। अहिले संलग्नताको आशंका पुष्टि हुने गरिकन गगन थापाजीले कागज हल्लाउनु भएको थियो संसदमा, त्यो कागज कहीँ पनि देखिएन। मुद्दाको प्रारम्भै त्यही कागजबाट भएको हो। गगन थापाजीलाई पनि भ्रम भयो, उहाँलाई पत्रिकाले समाचार छाप्यो, त्यही समाचारको फोटोकपी ल्याउनु भयो, त्यसलाई नै प्रमाण ठान्नुभयो। पछि अझ शेरबहादुर देउवाजीले पनि भन्नुभएको छ नि, म त रवि लामिछानेबाट यत्रो गल्ती भएको होला भन्ने ठानेको थिइनँ, गगन थापाजीले राम्रो काम गर्नुभयो, ठुलो बदमासी गरेर रहेछ रवि लामिछानेले भनेर भन्नुभएको थियो। खोइ त त्यो बदमासी गरेको कागज? गगन थापाजीले जे देखाउनु भएको थियो कागज, मैले बारम्बार भनिरहेको छु, यो गगन थापाजीले त्यो कागज देखाउनै पर्छ। यदि त्यो कागज गगन थापाजीले देखाउन सक्नुहुन्न भने रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलनको अथवा सहकारीसँग जोडिएको मुद्दा लाग्नै सक्दैन।